www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज फिल्म बिजुली मेसिनको प्रिमियर सो सम्पन्न भएको छ। यो फिल्म भोलिबाट अल नेपाल रिलिज हुँदैछ। हामीसँग हुनुहुन्छ नेपालका दुईजना भेटरान डिरेक्टर निश्चल बस्नेत अनि हेमराज बिसी। यहाँलाई कस्तो लाग्यो बिजुली मेसिन?
फिल्म एकदम राम्रो लाग्यो होइन। अब हामीलाई भेटरान डाइरेक्टर भनेर भनिदिनु भयो होइन, भर्खर जुन फिल्म हेरेर आउनुभयो होइन, अर्को एउटा थपियो भनेर चाहिँ जान्नु।
थपेकै हो।
Yes, that's true. In one word होइन, बिजुली मेसिन is इलेक्ट्रिफाइङ। अनि don't miss it guys, एकदमै राम्रो फिल्म छ र नेपाली फिल्म इन्डस्ट्रीलाई अर्को एउटा नयाँ राम्रो डिरेक्टर आउनु भएको छ, उहाँलाई welcome है र it's really good movie.
Thank you so much, thank you.
Thank you bro.
कस्तो लाग्यो बिजुली मेसिनले? कतिको मन छोयो तपाईँको?
I think it was brilliant film. कति पछि राम्रो फिल्म हेरेर जस्तो लाग्यो। I think I would say होइन, त्यो पनि राम्रो थियो।
कति पछि होइन, अस्ति पुरानो डुङ्गा हेरेँ होइन।
It's a different genre नि त होइन, तर लाइक the डाइरेक्टरलाई I would like to say welcome to the industry. It's so good to have somebody like you in the industry, somebody who can tell a story well, like हामीलाई चाहिरहेको थियो हुन्छ नि। एन्ड I think यस्तो कन्सेप्ट आउनुपर्छ। It's a brilliant, brilliant film. I would suggest everybody to watch it. That's how much I like it.
हामीसँग विपिन कार्कीजी पनि हुनुहुन्छ। जात्रा चलिरहेछ, उहाँको फिल्म सफल भइरहेछ। विपिन कार्कीजीलाई कस्तो लाग्यो?
रमाइलो छ यार, एकदम रमाइलो, नयाँ कन्सेप्ट होइन, एउटा स्टोरी अर्कै खालको स्टोरी छ, ठिकै लाग्यो, रमाइलो लाग्यो मलाई त हेर्दाखेरि।
मन छोयो। Thank you so much. तपाईँलाई चाहिँ कस्तो लाग्यो? I think तपाईँलाई एकदमै कम देखिरहेको हुन्छ यो मुभिजहरूको सो अनि प्रिमियरहरूमा होइन, कस्तो लाग्यो तपाईँलाई?
धेरै पछि निकै नै राम्रो नेपाली मुभी हेरियो होइन। मनदेखि यस्तो खुसी लागिरहेछ कि नेपाली मुभी इन्डस्ट्री यस्तो राम्रो लेभलसम्म आइपुगेको छ। हरेक ठाउँबाट movie script, cinematography, direction, everything was perfect, a must watch.
के भन्नुहुन्छ दर्शकहरूलाई, भोलिबाट रिलिज हुँदैछ?
एकदम नछुटाइकन हेर्नै पर्छ होइन। एकदमै यङ ग्रुप अफ पिपलहरूले बनाउनु भएको छ, हामीले इन्करेज गर्नुपर्छ मात्रै होइन कि the movie is so good, miss त गर्नै हुँदैन जस्तो लाग्छ।
हामीसँग हरि शरणम आमा पनि हुन्छ। Thank you so much तपाईँलाई।
एकदमै राम्रो हुनुहुन्थ्यो, ब्रिलियन्ट।
धन्यवाद।
अब तपाईँ चाहिँ अब यत्रो राम्रो प्रतिक्रिया पाइरहनु भएको छ, कस्तो लागिरहेछ?
हजुर।
प्रिमियर सो भर्खर सम्पन्न भएको छ।
होइन, अब राम्रो नराम्रो भन्दा पनि एउटा परिकल्पना होइन भयो भने जे पनि विकास गर्न सकिन्छ भन्ने खालको मुभी हो। त यो चाहिँ प्रायः गरेर अब स्टुडेन्ट भाइ बहिनी, स्कुल कलेज क्याम्पस सबैले हेर्नुपर्ने जस्तो मलाई लाग्छ।
मलाई लाग्छ तपाईँले नयाँ टिमसँग काम गर्नु भएको छ, अलिकति मजाको एक्सपिरियन्स सेयर गर्नुहुन्छ तपाईँले हामीसँग?
काम गर्दा त एकदम रमाइलो नि, टिम साह्रै रमाइलो थियो। अनि हाम्रो अब राइटर तथा डाइरेक्टर पनि नवीन अवाल पनि साह्रै पोलाइट मान्छे, उहाँले साह्रै मिहिनेत गर्नुभयो, दुःख गर्नुभयो। एक वर्ष पहिले यसै महिनामा सुटिङ सुरु भएको थियो, यही महिनामा यो रिलिज भयो, खुसी लाग्यो।
Thank you so much तपाईँलाई। हामीसँग सिनेमेटोग्राफर हरि मगाई, उहाँले एकदमै राम्रो खिच्नु भएको रहेछ, तारिफ पाइरहनु भएको थियो होइन, कस्तो फिल भइरहेछ अहिले?
फिल एकदम के भन्ने, एकदम अति नै रमाइलो भइरहेछ। किन भन्दाखेरि जुन हिसाबले हामीले दुःख गरेका थियौँ, जुन हिसाबको हाम्रो एउटा टिम थियो होइन, यो चिजहरू चाहिँ जब लास्टमा आउटपुट आउँदा अझै रमाइलो लाग्ने रहेछ, एकदम खुसी लागिरहेछ।
दुःख भन्नुभएको थियो, साह्रै दुःख पाउनु भएको थियो?
दुःख भन्दा नि यो फिल्ममा दुःख भनेर त्यस्तो दुःख चाहिँ होइन, तर यो फिल्ममा हामीले त्यो जब एयरपोर्टको साइडमा सिन खिच्दा प्लेन कुर्ने टाइममा त्यो जाडो महिनाले हामीलाई यति धेरै गाह्रो भएको थियो होइन, त्यो चिज चाहिँ जे होस् हुन्छ नि अहिले तातो भएर आइरहेछ क्या।
तातो भइरहेछ है, रेस्पोन्स राम्रो आएको छ। के छ दर्शकहरूको चोइस के होला?
अब मैले भन्नुपर्दाखेरि धेरै पछि एकदम राम्रो फिल्म हेरियो होइन। अब अहिलेको टाइममा सबैले नेपाली फिल्म एकदम मन पराउनु थाल्नु भएको छ होइन, मलाई लाग्छ यो फिल्म पनि एकदम मनपर्छ होला।
त्यस्तै गरी हामीसँग जात्राको नायिका वर्षा राउत पनि हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्यो? जात्राको त प्रशंसा छँदैछ होइन, अब बिजुली मेसिन हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदमै रमाइलो लाग्यो होइन फिल्म। अनि जुन त्यो सब्जेक्ट छ नि यो बिजुली मेसिनको, and that was very interesting होइन। Yeah, it's a nice movie भन्छु म।
भनेपछि अब के छ, आवाजबाट पनि बिजुली निक्लिँदो रहेछ होइन?
सो या, त्यो भएदेखि त नेपालमा एकदमै राम्रो हुन्थ्यो होला सायद होइन। त्यो लाइक रियलमै पनि भइदिएदेखि अलि ठुल्ठुलो प्रोजेक्ट्सहरूमा होइन। सो हेरुन्जेल चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो फिल्म भनौँ न, ला अब के हुन्छ अब के हुन्छ भने जस्तो।
अब अहिले त राजधानी चाहिँ लोड सेडिङ मुक्त भएको छ होइन, तर पहिला चाहिँ धेरै त्यो अलिकति टेन्सन थियो कि त्यो अलिकति लोड सेडिङ हुँदाको त्यो एकदम दिगदार लाग्दो एक्सपिरियन्स हुन्छ नि, त्यो सेयर गर्नुहुन्छ?
वेल, हाम्रो चाहिँ दिगदार लाग्दो भन्दा पनि रमाइलो हुन्थ्यो लोड सेडिङ भयो कि हामी ओल्लो घर पल्लो घर अन्ताक्षरी खेल्थ्यौँ होइन।
सो दिगदार लाग्दाखेरि चाहिँ अब त्यही राम्रो राम्रो सिरियल आइरहेको बेला या फिल्म हेरेर बेला बत्ती जाँदाखेरि चाहिँ एकदम रिस उठ्दै थियो।
एउटा मलाई भित्री कुरा सोध्न मन लाग्यो, बिजुली मेसिनको एकदम राम्रो रेस्पोन्स आइरहेछ, जात्रा पनि चलिरहेछ, अनि त्यो एउटा कलाकारलाई आफ्नो फिल्म पनि लागिरहेछ, अर्को राम्रो फिल्म आउँदाखेरि कतिको अलिकति हुन्छ नि खिन्न भएको छ कि छैन?
या प्लिज। Not exactly, अहिले चाहिँ भएको छैन because मेरो फिल्मले जति राम्रो गर्नु थियो गरिसक्यो होइन। So I'm very happy. Nepali फिल्महरू यसरी नै राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई।
Thank you so much वर्षाजी, जात्रा सँगसँगै बिजुली मेसिन पनि चलोस्, हाम्रो शुभकामना।
Thank you. Exactly, thank you so much.
भर्खरै फिल्म बिजुली मेसिनको प्रिमियर सो सम्पन्न भएको छ। धेरैले बिजुली मेसिनलाई रुचाउनु भएको छ र आवाजबाट चाहिँ पक्कै पनि बिजुली निकाल्न सम्भव छ है भन्ने कुरा गर्नुभएको छ। हामीसँग यति बेला बिजुली मिसनका मुख्य मुख्य पात्रहरू हुनुहुन्छ जसले एकदमै राम्रो अभिनय गर्नुभएको छ। मैले चाहिँ उहाँहरूको साँच्चीकै नाम भन्दा पनि त्यो पर्दाको नाम चाहिँ सम्झिरहेको छु। हामीसँग हुनुहुन्छ साइमनजी, प्रतीकजी अनि पिङ्कीजी। यहाँहरू सबैलाई धेरै ए बाबु है, उहाँले पनि एकदमै राम्रो अभिनय गर्नुभएको छ।
अनि बाबु।
अब साइमनजी अब यति प्रशंसा पाइरहनु भएको छ, पक्कै पनि गदगद भइरह होला होइन?
हजुर, एकदम एकदम एकदम।
त्यो अलिकति त अहिले भन्दै हुनुहुन्थ्यो हरिजीले, हाम्रो सिनेमाटोग्राफर, एकदमै गाह्रो भएको थियो जुन यो खालको प्रशंसा पाउँदाखेरि चाहिँ एकदम खुसी भएँ भनेर भन्नुभएको थियो। त्यो अलिकति सुटिङ गर्दाको छोटकरीमा है, लामो गर्नु पर्दैन, अलिकति दुःखको क्षण पनि सम्झिने हो।
हुन्छ, दुःखको क्षण त अब के सम्झिने, यस्तो खुसी भइहाल्यो, सुखी सुखी सुरुवात भयो होइन। तर पनि अब सम्झिनै पर्दाखेरि धेरै लटमा सुटिङ भएको थियो, त्यो नै भयो नि, धेरै टाइम लाग्यो सुटिङको लागि भनौँ न, त्यही हो, अरू त खासै के।
सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आज हामी बिजुली मेसिनको पनि अनुहार हेर्छौँ होइन, बत्ती बालेर अनुहार हेर्छौँ। प्रतीकजी, तपाईँले जुन कलेजमा साथीहरूबाट जुन त्यो पिटाइ खानुभयो नि, त्यतिखेर कतिको दुखाएको थियो तपाईँलाई? I think मलाई लाग्छ साँच्चीकै त्यो फाइट परेको थियो होला।
होइन, त्यस्तो साँच्चीकै त परेको थिएन। अब सबैजना साथीहरू प्रोफेसनलै हुनुहुन्थ्यो, त्यही भएर सजिलैसँग भएको थियो।
मैले हेरिरहँदाखेरि एकदम जीवन्त गर्नुभएको थियो कि अभिनय, यो अभिनयको जुन प्रति, अभिनयप्रतिको जुन यो अब एकदम सोख भनौँ न होइन, यो चाहिँ कहाँबाट आयो तपाईँलाई? कति वर्षदेखिको मेहनत हो अथवा के हो?
त्यस्तो सोख त होइन, गर्दाखेरि रमाइलो, गर्दाखेरि मजा आएर गरेको खास।
जस्तो रेलिजाजी, तपाईँलाई पिङ्की पिङ्की भनेर त्यहाँ भनिरहेको थियो केटाहरूले होइन, आज चाहिँ एकदम रातो पहिरनमा हुनुहुन्छ, तपाईँलाई त्यो फिल्म नै हो होइन, त्योभन्दा चाहिँ कस्तो फिल हुन्थ्यो तपाईँलाई?
मलाई त एकदम रमाइलो फिल हुन्थ्यो because मेरै कारणले गर्दा झगडा भइरहेको हुन्थ्यो होइन, मलाई एकदम स्पेसल फिल हुन्थ्यो अभियसली मेरो कारणले गर्दा दुईजना केटाहरूको झगडा, वा
5-6 जनाको नि।
ए 5-6 जनाको एक्ज्याक्ट
5-6 जनाको होइन, तर फिल्ममा चाहिँ दुईजनाको केमिस्ट्री थियो क्या हो होइन, के रियलमा पनि हुन सक्ने सम्भावना अथवा भइरहेछ के हो?
छैन, एकदम मिल्ने साथी हो।
मिल्ने साथी हो। तपाईँको के हो?
मेरो पनि मिल्ने साथी हो।
हामीसँग फिल्मको प्रड्युसर दिपेनजी पनि हुनुहुन्छ। अब यत्रो राम्रो प्रशंसा पाउनु भएको छ होइन, अब के छ भनेपछि दर्शक पक्कै पनि हलसम्म आउनुहुन्छ।
आउँछ होला, किनभने राम्रो बनेको छ अहिले, राम्रो रेस्पोन्स पनि पायो हामीले होइन। अब राम्रो हुन्छ होला, आएर हेरिदिनु होइन। आएर यत्रो दुःख गरेको छ टिमले होइन, त्यो अनुसारले एक फेरि आएर हेरिदिनुहोस्।
जस्तो अब तपाईँले पनि हेर्नुभयो एउटा नर्मल अडियन्सको रूपमा कस्तो लाग्यो? तपाईँ प्रड्युसरलाई छोडिदिनुहोस्, तपाईँ फिल्मको कोही पनि होइन, नर्मल अडियन्सको रूपमा हेर्दाखेरि तपाईँ आफैलाई चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो मलाई, एकदम राम्रो लाग्यो।
भनेपछि के हेर्न चाहिँ दर्शकहरू हलसम्म आउनुपर्छ होला?
एउटा युथको चाहिँ एउटा हुन्छ नि, हाम्रो देशमा एकदम धेरै समस्या छ त्यो युथको लागि होइन। त्यो चिजको लागि चाहिँ नयाँ चिज केही आउँछ कि भन्ने यो मुभीबाट म्यासेज एउटा चाहिँ पाइन्छ।
Thank you so much, film सफलताको शुभकामना। रेलिजाजी, अन्त्यमा भन्नुहोस्, अब अडियन्सहरू भोलिको पर्खाइमा हुनुहुन्छ, अझै कति थाहा नपाएको अडियन्सहरू जुन यो प्रशंसा सुन्नुहुन्छ, हेर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
सबैजना अडियन्सहरू, बिजुली मसिन is not एउटा साइन्टिफिक एक्सपेरिमेन्ट मात्रै होइन, यहाँ आज धेरैजनाले विटनेस गरिसक्नु भयो कि यसमा एन्टरटेनमेन्ट, कमेडी सबै कुरा छ। सो इन्जोय गर्न जानुहोला, भोलिदेखि होल नेपालभरि लागिरहेछ, सपोर्ट अस, हेरिदिनु होला, त्यही हो। Thank you.
तपाईँको मैले फिल्मको नाम भन्दा भन्दै साँच्चीकै नाम नै सोध्न बिर्सेछु।
जीवन अधिकारी।
जीवन अधिकारीजी, यो चस्मा क्यारेक्टरको लागि मात्रै भनेको साँच्चीकै पनि चस्मा लाउनु हुँदो रहेछ
होइन, लाउँदिनँ, यो अहिले लगाएको भर्खर त्यतिकै।
ए, भनेपछि पावर छैन। Thank you so much, तपाईँको फर्स्ट मुभी हो, सफलताको शुभकामना। अन्त्यमा के भन्नुहुन्छ दर्शकहरूलाई?
अब हामीले मिहिनेत गरेर रमाइलो खालको फिल्म बनाएको छौँ, एकचोटि तपाईँहरूले हेर्नुभयो भने चाहिँ रिग्रेट गर्नुहुन्न होला भन्न चाहन्छु।
Thank you so much. रेलिजाजीको अस्तिको भिडियो इन्टरभ्यू पनि पब्लिस भइरहेछ होइन, I think त्यसले दर्शकहरूले एकदम इन्जोय गर्नुहुन्छ। अन्त्यमा के भन्नुहुन्छ?
त्यही उसले भने जस्तै हामीले एकदमै मेहनत गरेका छौँ, प्लिज हेरिदिनु होला। अब यसमा त्यस्तो आइटम सङ त्यस्तोहरू एकदम ग्लसी फिल्म छैन, तर पनि एन्टरटेनमेन्ट फुल छ, त्यही भएर हेरिदिनु होला।
अब चाहिँ बिजुली मेसिनसँग हात मिलाउँ होला आज। यो हामीले ओके फाइनल्ली बल्यो, हामी खोल्ने हो आज, किनभने भोलिदेखिबाट फिल्म रिलिज हुँदैछ। तपाईँसँग पनि दुई शब्द कुरा गर्न मन लाग्यो मलाई, खोलौँ?
आजदेखिबाट प्रमोसन सकिसक्यो होला। खोल्ने के छ विचार? नखोल्ने? नखोल्ने? कहिले खोल्ने? के भन्नुभयो उहाँले?
अब यो सकेपछि
फिल्म हिट भएपछि खोल्ने
होइन, त्यही हो। हो रे।
ओके, फिल्म हिट भएपछि चाहिँ उहाँले खोल्ने रे। फिल्म हिट भइसके पछाडि हामी बिजुली मेसिनसँग पनि मजाको गफ गर्नेछौँ। Thank you so much यहाँहरू सबैजनालाई।
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।